हेलो एभ्रिवान, म चाहिँ बिहानै उठेर अब ब्रस गर्नु सुरु मेरो चाहिँ। अनि भिडियो मन पर्यो भने सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो @sabinarai7496मा गएर सबैले लाइक, सेयर अनि सक्दो सेयर गरिदिनु होला एकअर्कालाई। मैले चाहिँ बिहानै उठेर मेरो चाहिँ अब म ब्रस गर्छु, त्यसपछि मुख फेस गर्छु। अब हेर्नुहोस् है, मेरो चाहिँ बिहानैको काम है, बिहान उठ्नु साथै मेरो चाहिँ, किनभने एकपट्टि मोबाइल पक्रिनु परेको छ नि त, त्यही भएर यसरी ब्रस पनि मुखले नै च्याप्नु परेको छ। हेर्नुहोस् है, पुरै गाह्रो छ साथीहरू। अब म पानी खोल्छु। पानी खोलेर म ब्रस गर्छु। ल, पानी पनि खोलियो। अब हेर्नुहोस् पानी हाम्रो। अब ब्रस गर्छु। ब्रस गर्छु, अब म मुख फ्रेस गर्छु। त्यसपछि मेरो अब बिहानीको काम आउँछ। हेर्नुहोस् है, मेरो चाहिँ ब्रस गर्ने टाइम भयो। अब मैले चाहिँ ब्रस गरिसकेर पुरै मुख पनि फ्रेस गरिसकेर म चाहिँ किचनमा पस्छु। हाम्रो गाउँघरको किचन चाहिँ यस्तो हुन्छ है, पुरै हेर्नुहोस् है हाम्रो गाउँघरको किचन। अब आगो छैन रहेछ, अब म आगो फुक्नुतिर लाग्छु। हेर्नुहोस् है, ल मैले चाहिँ आगो बलाइसकेँ। आगो बलाएर पनि खाना पकाउनु रेडी। हाम्रो गाउँघरतिर चाहिँ यसरी हुन्छ आगो, अनि यसरी खाना पकाउनु पर्छ। मलाई चाहिँ कस्तो मिठो र पिरो अमिलो कस्तो खानु मन लाग्यो क्या चटपटे। अनि म चाहिँ जाँदैछु हाम्रो गाउँघरमै फलेको अमिलोको बोटमा जाँदैछु। कस्तो एकदमै खानु मन लागेर मलाई चाहिँ बिहानै बिहानै। अनि यो चाहिँ मैले फुल रोपेको सयपत्रीको फुल। हेर्नुहोस् है, मेरो सयपत्रीको फुल पुरै राम्रो भएको छ। यो चाहिँ अमिलोको बोट, यो चाहिँ माथि माथि टुप्पो टुप्पोमा मात्रै छ क्या, धेरै प्रायः धेरै नै छ, तर मैले चाहिँ टिप्नु सकिनँ त्यो माथिको चाहिँ। के गर्नु र साथीहरू, त्यही भएर म चाहिँ अब त्यहाँ टिप्न सकिनँ। अनि म चाहिँ पर हेरेँ एउटा, अनि त्यही भएर म चाहिँ पर जान्छु, पर गएर टिप्छु भनेर पर टिप्नु गएको। अनि मलाई चाहिँ एउटाले पुग्ने भएर मैले चाहिँ एउटा टिपेँ। अनि म हेर्नुहोस् हाम्रो कागती, ए कालो जेम्बेरी है, यो चाहिँ कालो जेम्बेरी, त्यही भएर यो चाहिँ हाम्रो गाउँघरकै, त्यही भएर मैले चाहिँ टिपेर लगेको। यो चाहिँ सबै मेरो फुल है। अब मैले चाहिँ आएर पुरै चटपटे बनाउनु रेडी, चटपटेको भुजा। अनि त्यो चाहिँ खोर्सानी हाम्रो गाउँघरमा फलेको अगबरे खोर्सानी मैले चाहिँ काट्नु सुरु गरेँ। हेर्नुहोस् है, अनि काट्नु सुरु है, मैले काट्दैछु। त्यसपछि हेर्नुहोस् है, मैले काटिसक्नु आँटेँ। एउटा खोर्सानीले मलाई पुग्छ, पिरै खोर्सानी पिरो हुन्छ हाम्रो गाउँघरको खोर्सानी, अगबरे खोर्सानी पुरै पाकेको। अनि मैले चाहिँ लाएँ चटपटेमा। मैले चाहिँ साधारण चटपटे बनाएको है। अब हेर्नुहोस् है, यो चाहिँ नुन र अजिना लगाएको है पुरै। अब यो अजिना लगाएको मैले चाहिँ हेर्नुहोस् है, चटपटे चटपटे चटपटे। यो चाहिँ मैले भुटेको नुन र अजिनालाई पानीमा, थोडा पानीमा। अन्त चाहिँ बेली भुजिया, मैले बेली भुजिया पनि लिएको थिएँ, त्यही भएर बेली भुजिया पनि लिएको लगाएको अनि मिक्स गरेको। अब हेर्नुहोस् है, त्यसपछि आयो अमिलो। अमिलो चाहिँ अघि मैले काटिसकेको थिएँ, लाउनु मात्रै बाँकी। म चाहिँ लाउँदैछु अमिलो पनि पुरै। मेरो चाहिँ सादा सादा भुजा, त्यही गाउँघरमा खाइने भुजा त अनि सादा। मैले चाहिँ त्यस्तो केमिकलहरू नलगाई खाएको। यो चाहिँ हाम्रो गाउँघरमा हुन्छ अमिलो पनि। यो कागत के भन्छ काली जेम्बेरी, त्यही भएर यसलाई एउटालाई हालेको निचोरेर। मैले चाहिँ निचोरेर हालिसक्नु आँटेँ।
हेर्नुहोस् है, पुरै निचोरेर हालिसकेँ मैले। त्यसपछि आयो अघि मैले नुन र अजिना घोलेको थिएँ, त्यसलाई मैले पनि लगाइदिएँ। त्यसपछि आयो तेल, तेलको पालो। तेल चाहिँ थोरै खान्छु म, त्यही भएर थोरै हालेको तेल मैले। अब चाहिँ म घोल्नु सुरु गरेँ है त साथीहरू। मेरो चाहिँ घोलिसकेँ, मैले चाहिँ घोल्दैछु घोल्दैछु, पुरै सबैलाई मिक्स गरेर घोल्दैछु, घोलिरहेको छु है मैले चाहिँ। मैले चाहिँ घोल्दैछु घोल्दैछु, पुरै घोलिसकेँ। हेर्नुहोस् है, मेरो सादा भुजा चटपटे बन्यो। अब म चाहिँ खान्छु। कस्तो छ, म आफै खानुपर्ने हो नि त, त्यही भएर। कस्तो छ, एकदम अमिलो पिरो मिठो स्वाद, अमिलो पिरो लगाएको, पुरै पिरो छ। यो चाहिँ गाउँघरको खोर्सानी हो नि त अकबरे, त्यही भएर पुरै खोर्सानी पिरो एउटाले नै पुरै मिठो भयो। ल खाएँ है त हजुर भनिरहेको छु म चाहिँ। ल भिडियो मन पऱ्यो भने सबैले लाइक, सेयर अनि सब्सक्राइब अनि माया गरिदिनु होला, अनि सक्दो सेयर गरिदिनु होला एकअर्कालाई, अनि फुल भिडियो वाच गरेर हेरिदिनु होला है साथीहरू। के गर्नु र, हाम्रो गाउँघरको यस्तै छ भाँडा। ल मैले चाहिँ पुरै खाँदैछु, अनि त्यही भएर